हिमालयन ब्याङ्कले आफ्नो कोर ब्याङ्किङ सफ्टवेयर चेन्ज गरिसकेपछि मलाई धेरैजनाले ई सेवामा पैसा कसरी लोड गर्ने अनि मोबाइल रिचार्ज कसरी गर्ने हिमालयन ब्याङ्कको मोबाइल ब्याङ्किङबाट भनेर कमेन्ट गर्नुभएको थियो। आज चाहिँ म हिमालयन ब्याङ्कको मोबाइल ब्याङ्किङबाट ई सेवामा पैसा लोड गर्न सकिन्छ कि नै अनि मोबाइल रिचार्ज गर्न मिल्छ कि नै चेक गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि सबैभन्दा पहिला आफ्नो हिमालयन ब्याङ्कको mobile banking Hi MB plus open गर्नुहोला। ओपन गरिसकेपछि तपाईले यहाँ होम स्क्रिनमा देख्न सक्नुहुनेछ, यहाँ लोड ई सेवा भनेको छ। यसमा क्लिक गर्नुभयो भने यहाँबाट तपाईले ई सेवामा पैसा पठाउन सक्नुहुनेछ। जस्तै यहाँ लोड ई सेवा भनेको छ, यसमा टच गर्नुहोला। ओके, त्यसपछि यहाँ ई सेवा आइडी भनेको छ, तपाईको कुन ई सेवाको नम्बर हो त्यो नम्बर राख्नुहोला। त्यसपछि अमाउन्ट भनेको छ, कति पैसा हो त्यो यहाँ राख्नुहोला। त्यसपछि ट्रान्सेक्सन पर्पोज भनेको छ, यसमा सेलेक्ट गरेर एउटा सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ तल कन्टिन्यू भन्ने अप्सन छ, यसमा टच गर्नुहोला। त्यसपछि यहाँ तपाईको ट्रान्सेक्सन पिन राख्नुहोला र यहाँ कन्टिन्यू गरेपछि तपाईले यहाँबाट सजिलै पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुभयो भने तपाईले यहाँ देख्न सक्नुहुनेछ, यहाँ ई सेवाको पनि देखाएको छ। तपाईले ई सेवामा पनि क्युआर कोड स्क्यान गरेर पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। भने त्यस्तै तपाईले मोबाइल रिचार्ज गर्न मिल्छ कि नै, त्यसको लागि यहाँ तल बिल पे भनेको छ, यसमा टच गर्नुहोला। त्यसपछि तपाईको यहाँ माथि युटिलिटिज पेमेन्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ एनटिसी मोबाइल भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईले यहाँबाट ट्रान्सेक्सन अमाउन्ट भनेको छ, कति पैसा रिचार्ज गर्ने हो त्यो सेलेक्ट गर्नुहोला यहाँबाट। त्यसपछि यहाँ मोबाइल भनेको छ, तपाईले एनटिसी को मोबाइल नम्बर राख्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ सबमिट भनेको छ यहाँनिर, यसमा टच गर्नुहोला। त्यसपछि मेक पेमेन्ट भनेको छ यहाँ तलनिर, यहाँ देख्न सक्नुहुनेछ, यसमा टच गर्नुहोला। त्यसपछि यहाँ तल कन्टिन्यूमा टच गर्नुहोला, सरी। त्यसपछि यहाँ रिमार्क भनेको छ, त्यसपछि यहाँ तल रिमार्क भनेको छ, यसमा केही कुराहरू लेख्नुहोला, पेमेन्ट अथवा टपअप लेख्नुहोला। त्यसपछि यहाँ तल कन्टिन्यूमा क्लिक गर्नुहोला। We apology भनेको छ, तपाईको यहाँ मेरो चाहिँ रिचार्ज भएन, तपाईको चाहिँ भयो कि नै ट्राई गर्नुहोला। मैले चाहिँ फेरि 2 दिनपछि ट्राई गर्दाखेरि यहाँ नो मर्चेन्ट फाउन्ड भनेर आएको छ। तपाईकोमा छ कि छैन, रिचार्ज भएको छ कि नै कमेन्ट गर्नुहोला। I hope यो नयाँ एप भएकोले सबै कुराहरू अझै पनि अपडेट भएको छैन, यसमा अपडेट भएर आनेछ र एनसेल एनटिसी सबैको रिचार्ज गर्न मिल्नेछ र अरू कुराहरू पनि अपडेट हुनेछ भन्ने आशा छ। Thank you for watching.